अब हामीले केटी जिस्काउनु पर्ने हुन्छ यहाँ। यहाँदेखिबाट कहाँ निस्किन्छ हामी? हस् धन्यवाद। लास्टमा क्या मुसुक्क हाँस्तिर है, तर लास्ट राम्रो मान्छे रहेछ। फाइनली गर्लफ्रेन्डसँग टुकमा है, त्यो गर्लफ्रेन्डसँग होइन, गर्लफ्रेन्ड बनाउनु पर्छ टुक। सो हेलो एन्ड नमस्ते everyone, hope you guys are fine. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आरामै छु। सो टक्क न्यू डे न्यू भ्लग होइन, अहिले टक्क 3:30 भइरहेछ। अहिले चाहिँ हामी टक्क स्विजरल्यान्ड पार्कसम्म पुग्न आँटेको। मेरो बाइक चाहिँ आज किन नलाने भन्दाखेरि मेरो बाइकमा चाहिँ लाइक हिजो के भएको थियो भने पानी बवाल परेको थियो, यतिसम्म पानीमा पुरै क्या, पार्किङमा यतिसम्म पानीमा पुरै पानीमै डुबेर बसेको छ होइन। अनि यहाँ इन्जिनभित्र चाहिँ लाइक पानी छिरेको रहेछ। अब यो मोबिल चेन्ज गर्नुपर्छ नि त, यो त्यतिकै चलायो भने चाहिँ इन्जिन सिज हुने चान्स छ। त्यही टेन्सन भयो क्या, पुरै डुबेको भनेको हिजो त लाइक अचम्म लागिरह्यो, यति पुरै डुबेको होइन बाइक। अनि यहाँसम्म घरसम्म कसरी ल्याएँ मलाई पनि थाहा छैन क्या हिजो, त्यस्तो बिजोक भएको थियो क्या हिजो, खतरा पानी परेको थियो नि त बेलुका। अनि त्यही भएर मेरो बाइक नलाने, आज उसकै बाइकमा जाने। अब एक दुई दिन मेरो बाइक झिक्दैन होला, किनभने अब बाइक अब भित्रभित्र सबै उयो गर्नुपर्ने छ क्या, चेक सफा गर्नुपर्छ नि त पानी छिरिसके पछाडि। अनि दुई तिन दिन चाहिँ मेरो बाइकमा भ्लग हुँदैन, अनि त्यसलाई चाहिँ नर्मल भ्लग गर्छु त्यो बेला चाहिँ म। त्यही हो, अब चाहिँ उसको बाइकमा जाने, सिधै अब स्विजरल्यान्ड पार्क जाने। अब बाटोको अलिअलि क्लिपहरू म खिची नै हाल्छु। बाइक खत्तम हो चुका है, यस्तो खत्तम भयो यार मा कसम। यहाँसम्म नि यस्तै घाँसपातहरू आइरहेको छ क्या बाइकभित्रभरि। यो पनि जाम भएको छ ल, यो ब्रेक पनि जाम भइरहेछ। के के प्रब्लम आउँछ हौ यार बाइक भइसके पछाडि। बाइकलाई छोपेर राख्नुपर्ने हुन्छ, यहाँ छोप्नुपर्ने हुन्छ। आज चाहिँ मौसम एकदम बवाल छ, भ्लगको लागि नै ठिक छ जस्तो लाग्यो मौसम। चाबी त मैले नलिएको होइन उनीहरू त, चलपल होइन, चलपल दिनु पऱ्यो। चस्मा सस्मा लगाएर पछाडि बस्ने हो टक्कसँग। एन्टी लाइटमा कस्तो हुँदैछ, काली आएर होला तर पनि बाल छैन, जस्तो हो त्यस्तै हाल्नु पऱ्यो होइन। यो निस्किन्छ है त गाई, अब एकैचोटि बाटो पनि भेट्नुपर्छ ल। मोबिल हाल्नुपर्ने हुन्छ यसरी,
डुकमा मोबिल हाल्नु गाह्रो छ है,
यसरी घुमाउनु पर्ने हुन्छ डुकमा। स्ट्यान्डमा स्ट्यान्ड नहुने बाइक।
मोबिल हाल्ने ठाउँै गाह्रो छ क्या डुक।
के हुन्छ भनिदिनु त पानी छिर्यो भने?
पानी छिर्यो भने बाइक 2-3 दिन स्टार्ट हुँदैन।
होइन क्या दाइ, अब त्यो बाइक राखिरह्यो नि, बाइक राखेको ठाउँमा अब त्यो पानी पऱ्यो होइन, अनि त्यहाँनिर भिज्यो होइन, माथिसम्म पानी आयो, अनि त्यो बाइक चलाउनु चाहिँ चलाएको छैन फेरि।
इन्जिनमा पानी छिरेपछि इन्जिनमा पानी छिर्यो भने अर्कै आवाज आइहाल्छ।
जो पानी छिरेर अब हामी सोध्दैछौँ यहाँ, अब सोध्नुपर्ने हुन्छ नि त, अब हामीलाई थाहा हुन्न त्यस्तो मजाले पानी छिरेर इन्जिनमा यस्तो तनाव परेछ। ल दाइ बाई बाई हानिदिनु त क्यामेरामा। ल ओके भाइ, अब चाहिँ बाइकमा जानुपर्ने हुन्छ हामी। राम्रो राम्रो मैयाहरू पनि आइरहेको छ पछाडिबाट। त्यो हेलमेट खोल्दै हिँडिरहेको छु म। कपाल सपाल के गरेर केटाहरूले स्पिड चलाएर यार। सो एउटा चिज देखाउँछु म तपाईँहरूलाई बवाल होइन, यहाँदेखि यस्तो भ्यू देखिन्छ बवाल। एउटा मिठो सिनेमेटिक हेरिदिउँ है त ल। हामी चाहिँ अब यहाँ चिसो खानुपर्ने हुन्छ बसेर, घाँटी सुकिरहेछ। तल अघि खाना आँटेको डेढ एक्सपर्ट दिएछ, झन्डै खाइदियो।
डेट एक्सपायर भएको रहेछ तल है।
चटपटे सटपटे बनाउनु न त खाइदियो,
चटपटे पनि छ।
त्यो यहाँको
हजुर, आज त सोमबार, शुक्रबार र शनिबार मात्रै खुल्छ नि भ्यू टावर त।
माथि बन्द हुँदो रहेछ। ए शुक्रबार र शनिबार, त्यसो भए अब शुक्रबार र शनिबार मात्रै आउनु होला, अरू बेला आएर काम छैन, हामी जस्तो फर्किनु पर्ने हुन्छ।
कति बजी बन्द हुँदै?
तर भ्यू हेर्ने भए चाहिँ आउनु सक्नुहुन्छ तपाईँहरू होइन। चिसो चिसो खानुपर्ने हुन्छ होइन। अब यो यसरी कराउँछ, यो फ्रेस चाहिँ यसरी कराउँछ। फेरि अहिलेको चाहिँ डेट गएको हो, त्यो चाहिँ खानुहुन्न।
एक्सपायर होइन,
अहिलेको बुढालाई भन्नै मन लागेन फेरि कसरी भन्नु होइन। हाम्रो दिदीको पनि आइदिनु होला चटपटे खानुलाई। यति बोलेपछि डिस्काउन्ट पनि दिन्छ हामीलाई अहिले।
20% अफ।
सो हाम्रो चटपटे टेस्ट हान्नु होइन। हाम्रो दिदीले चाहिँ टक्कसँग हाम्रो युट्युब सर्च गर्दैछ यहाँ।
यहाँ चाहिँ दिदी हेर्नु त, उसको यो माथिको चाहिँ उसको, यो चाहिँ मेरो क्या, हानिदिइसकेँ मैले।
यहाँबाट आउँछ आएर
मिठै छैन।
मलाई छोडेर गयो सबजना। नभएको गर्लफ्रेन्डको याद आयो त, रुनु मन लाग्यो मलाई। सो टक्कै यो जुन यो चुच्चो पहाड छ हो त्यो चाहिँ चन्द्रगिरी रे होइन, हेर्नु सक्नुहुन्छ चन्द्रगिरी ठ्याक्कै यहाँबाट देखिन्छ, सब देखिन्छ क्या। अब चन्द्रगिरी ठ्याक्कै यहाँबाट यो रहेछ, यो बाटो यो हामी माथि पुगेको, माथि छिर्नु दिएन। यहाँदेखि चाहिँ अलिकति मात्रै छ क्या पार्कहरू। अब फर्क्यौँ है त। सो अब चाहिँ हामी फर्किन आँटेको, यहाँदेखिबाट मैले चलाउनु पर्ने हुन्छ। चन्द्रगिरीहरू सबै देखिँदो रहेछ यो ठाउँबाट चाहिँ, भ्यू हेर्न सक्नुहुन्छ बब्बाल, अति दामी। तर डुकमा हात नबसेर होला मलाई कस्तो गाह्रो गाह्रो लाग्ने कि। अब फर्किँदाखेरि चाहिँ मैले भ्लग गरिरहेको छु, अघि जाँदाखेरि आशिषले गरेँ नि त, उसको चाहिँ जाँदाखेरिको भ्लग हेर्ने उसकोमा हेरिदिनु, मितिक नेपाल छ, लिङ्क डिस्क्रिप्सनमा हुनेवालामा छ। किनभने उसलाई 1K पछि चाहिँ गोप्रो किनिदिन्छ भनेर भनेको छ नि त। त्यो साथीभाइलाई यस्तो टाइममा त सपोर्ट गर्ने भनेको होइन। हेर्न सक्नुहुन्छ लास्ट पिस ठाउँ क्या। अब हजुरहरू पनि पिस लभर हुनुहुन्छ भने चाहिँ यो ठाउँमा आउँदा एकदमै बेटर छ है।
हजुरहरूको लागि नै बनाएको ठाउँ हो यो खास भन्दाखेरि। सो अहिले चाहिँ 6 बजिसक्यो, अहिले फर्किरहेको हो। हेर्नु सक्नुहुन्छ वेदर पनि आज एकदमै कुल वेदर भइदियो क्या। सो यहाँदेखि भ्यू हेर्नु सक्नुहुन्छ, यस्तो दामी क्या अक्खा। यो ठाउँमा आउनु भने लास्ट चिल भाइब्स आउँछ क्या तपाईँहरूलाई, छुट्टै किसिमको भाइब्स आउँछ क्या तपाईँहरूलाई। Nice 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 place. फेरि मैले लाइसेन्सहरू केही बोकेर आएको छैन नि त, अनि फेरि म तलसम्म मात्रै कुदाउँछु, अनि रोडमा फेरि उसले कुदाउँछ, चेकिङ पऱ्यो भने ल्याङ पर्छ नि त। जे होस् उसको बाइक पनि आफ्नै जस्तो गरेर दिन्छ क्या, मेरै जस्तो गरेर उसले दिन्छ क्या मलाई। फ्रेन्डसिप भने त्यस्तै त नि होइन, आफूसँग नहुँदाखेरि दिने साथी भने पो साथी हो, हुँदाखेरि त जसले दिइहाल्छ नि होइन। पढ्दा 11 12 पढ्दाखेरि मसँग बाइकहरू केही थिएन होला क्या, अनि फर्स्ट टाइम डट बाइक उसले किनेको थियो, अनि फर्स्ट टाइम डट बाइक उसकै चलाएको थियो होला क्या मैले। बवाल बवाल भ्यू हेर्नु सक्नुहुन्छ बवाल। अब हामी यो त्यो ठ्याक्क जङ्गलको बाटो हुँदै जाने हो क्या सर। तर यहाँ माथि त लास्ट हावा चल्ने यार, यस्तरी हो नि त बाइक कुदाउने ठाउँ भनेको, यो हो नि त बाइक कुदाउने ठाउँ भनेको। तर जे होस् मेरो एनएसको चाहिँ याद आउने रहेछ, सँगसँगै कुदाइरहने बानी भएर होला। रोड हेर्नु न गाइज, आम्मा यस्तो पिस ठाउँ यार। सो यस्तो ढोकाबाट छिरेर आउनुपर्ने हुन्छ, अघि हामी ढोका छिरेर आएको। यहाँ टावर चाहिँ चढ्नु दिँदैन क्या हो, यो चाहिँ मेन कर्नरिङ स्पोट हुन्छ क्या केटाहरूको। अघि हामी अफरोड आएको थियो, अहिले चाहिँ हामी पछि पछि फर्किने हो क्या। जे होस् हामी कपन धेरै घुम्यो क्या, अनि त्यही भएर नि आज यता आइदिएको क्या। त्यो घर हो कि मल जस्तो क्या, ल हेर न। जस अहिले स्ट्यान्डको प्रब्लम आएको छैन, अघि चाहिँ यसमा स्ट्यान्डको प्रब्लम आइरहेको थियो क्या, स्लाइड स्ट्यान्ड स्लाइड स्ट्यान्ड देखाउने क्या। यो फेरि स्ट्यान्ड खोलेपछि डुकहरू स्टार्ट हुँदैन नि त, अब एनएस भयो त मतलब हुन्न। अब डुकहरूमा चाहिँ फेरि स्ट्यान्ड खुल्ला भयो कि स्टार्ट अफ भइहाल्छ होइन, अनि कुद्दा कुद्दा स्लाइड स्ट्यान्ड भनेर आइदिने क्या। अनि त्यो कारणले गर्दा चाहिँ प्रब्लम आइरहेको थियो, तनाव भयो नि त, घुमाउनु पर्ने अवस्था भयो। यस्तै हुन्छ केटा हो र्यालीमा। तर जे होस् स्मुथनेस चाहिँ हुँदो रहेछ डुकको यार। भ्यू हेर न आमामा के हो बे यस्तो यार। ल हामी बाटो भुलेको अवस्था। सो हामीले अब आमालाई सोध्नुपर्ने हुन्छ यहाँ
यताबाट कहाँ पुग्छ, त्यताबाट कहाँ पुग्छ?
रोड कल। ए ल धन्यवाद, ल बिल्कुल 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 सही बाटो आएछ बिल्कुल।
बिल्कुल बिल्कुल सही बात।
त्यहाँ डान्स गर्दैछ बहिनी, घुमा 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 घुमा। ए ल त्यो थाङ्गोर साङ्गोर सब कट्दो रहेछ जस्तो लाग्यो मलाई। अब हामीले केडी जिस्काउनु पर्ने हुन्छ यहाँ।
यो राम्रो हो
यहाँदेखिबाट कहाँ निस्किन्छ हामी?
कलङ्की
कलङ्की चोकमै निस्किन्छ।
हुँदै जानु, एलआरआई हुँदै जानु निस्किनुहुन्छ।
यस एलआरआई।
भाइ, कहाँ
एलआरआई स्कुल कलेज हो।
ए हजुर हस्
बाटो बाटो जाने
यहाँबाट जानु होइन, सिधै जहाँ जहाँ बाटो छ त्यही जानुहोस्, अनि यतापट्टि तल लिनु अनि।
हस् धन्यवाद।
बिल्कुल सही बात।
लास्टमा क्या मुसुक्क हाँस्तिर है, तर लास्ट राम्रो मान्छे रहेछ।
क्या
ल हो
मारिदिउँ कि क्या हो? WWE परेर रहेछ।
बिल्कुल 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 बिल्कुल।
बिल्कुल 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 2 versus 1।
अब नेक्स्ट टाइम आउँदै यही बाटो आउनुपर्छ, यो बाटो लास्ट सर्कट रहेछ। रङ बाटो आएर राइट बाटो आएछ, कता हो लेफ्ट कि राइट?
लेफ्ट है, लेफ्ट लेफ्ट।
राइट कन्ट्रोल गर्नु गाह्रो हुने यार तिम्रो त, कस्तो पावर क्या है, पावर त मान्छु यार म,
अलिकति बढायो भने कुद्दै गइदिन्छ।
त्यही भने पावर त अति ला यार।
अझ 3 गियरमा त्यसरी फाल्छ।
अनि 200को यस्तो पावर छ, 390को कति पावर होला यार।
ए
ल यस्तो नजिक आइपुग्दो रहेछ, ल हेर न।
अरे कहाँ आयो?
ए चलाउने हो तिमीले, चलो अहिले भगाउनु पर्ने हुन्छ, फेरि ट्राफिक जाममा भाग्नु सक्दिनँ क्या म।
तिमी लाइसेन्स बोकेको छैन?
अह त्यही भएर तिमीलाई चलाउनु।
मैले बोकेको भए त तिमीले चलाइदियो हुन्थ्यो।
बिल्कुल बिल्कुल तिम्रो गियर चलाएर जुत्तै बिल्कुल भएछ।
ल जुत्ता चाहिँ झन् म तिमीले यस्तो लगाएर आएछौ।
सो ठ्याक्कै चोक आयो नि त, चोकमा उसको लुकिङ ग्लास पनि छैन, अनि प्लस मेरो अब लाइसेन्सहरू पनि केही छैन नि त, अनि उसले चलाउनु पर्ने हुन्छ यहाँ। अब एकैचोटि तलै गएर भेट्नुपर्ने हुन्छ। यहाँदेखिबाट सर्टकट रहेछ क्या लास्टै।
मैले अघि तिमीलाई यो बाटो निकाल्छु भनेको क्या,
अर्को पालि त नेक्स्ट टाइम यही बाटो आउनुपर्छ मलाई थाहा।
यो बाटो आउनुपर्छ। सर्टकट पनि राम्रो पनि इजी पनि।
सबैको चाहिँ तलै गएर भेट्नुपर्छ है त। पिस आउट, पिस आउट यस्तो हुन्छ, पिस आउट। फाइनल्ली गर्लफ्रेन्डसँग डुकमा आएँ, गर्लफ्रेन्डसँग घुम्दै हो, गर्लफ्रेन्डसँग होइन, गर्लफ्रेन्ड बनाउनु पर्छ डुक चलाउने। यो मेरो गर्लफ्रेन्ड। सो टक्कसँग अहिले चाहिँ चिया पसल आइसकेको छ, अब चिया खाने यहाँ टक्क बसेर।
अहिले कति बज्यो?
अब चिया खानुपर्ने हुन्छ हामी यहाँ बसेर टक्कसँग। भिडियो एक्सपोर्ट हुँदैछ आशिषको यहाँ, अब चिया चाहिँ भेट्नुपर्छ। चिया पनि आइसकेको छ।
खिच्थ्यौँ। के भन्न चाहनुहुन्छ भाइरल दाइ?